नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज असार 15 धान दिवस, दही चिउरा खाने दिन। नेपालीहरूको लागि विशेष यो असार, किनकि मानो रोप्ने मुरी फलाउने भन्ने पुरानो प्रचलन छ। अब अहिले वैज्ञानिक रूपमा हामी अगाडि बढ्न कति सकिरहेका छौँ सकिरहेका छैनौँ त्यो एउटा पाटो हो, त्यो बहस गरौँला। तर हामीले हाम्रा लागि चाहिने धान उत्पादन गरिरहेका छौँ त भन्ने प्रश्नमा छैनौँ। 70 लाख चान्चुन अहिलेको नेपालमा रहेका जनसङ्ख्यालाई, नेपालमा रहेका भने मैले जो बाहिर गएका छन् उहाँलाई कटाएर हेर्ने हो भने 70 लाख मेट्रिक टन धान आवश्यकता पर्छ। तर 10 लाख मेट्रिक टन धान हामीलाई अपुग्छ, आयात गर्नुपर्ने अवस्था छ। हामीले आफैलाई चाहिने धान पनि उत्पादन गर्न सकेका छैनौँ, जबकि 65% जति हाम्रो निर्भरता अहिले पनि कृषिमै छ। हाम्रो कुल गृहस्थ उत्पादनको 5% हिस्सा जिडिपीमा धानको योगदान छ। अब धानलाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने नाराहरू थुप्रै सुन्यो। यस वर्षको बजेटमा पनि 2 वर्षभित्र चाहिँ हामी आत्मनिर्भर बन्छौँ भनिएको छ। बनाउनका लागि के गर्ने भन्ने कुरा महत्त्वपूर्ण होला। किसानलाई मल पनि दिन सक्दिन भनेर हात ठाडो पार्ने कृषि मन्त्री भएको देशमा र सरकार भएको देशमा त्यो सम्भव होला कि नहोला भन्ने अर्को बहस पनि छ। यिनी सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर भवप्रसाद त्रिपाठी, वरिष्ठ कृषि वैज्ञानिक। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
यहाँलाई शुभकामना। यहाँको विदामा आज विशेष पर्व, आज धान दिवस।
हस्, धन्यवाद। मलाई पनि यो लोकप्रिय टेलिभिजन हिमालय टिभीमा बोलाएर आफूले बुझेका सिकेका धारणाहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद।
2061 सालदेखि हामीले धान दिवस मनाउन थाल्यो। 22औं धान दिवसमा आइपुगेछ। यो धान दिवस किन मनाउने?
यो धान दिवस किन भनेदेखि अब हाम्रो नेपालको प्रमुख धान बाली हो। किन भनेदेखि अब एसियाकै कुरा गर्ने हो भने एसियामा 90% धान उत्पादन हुन्छ र 90% नै खाद्यान्न पनि धानमै निर्भर छ। त्यसले गर्दाखेरि नेपालको पनि अब हामी पनि एसियामै भएको हुनाले नेपालले पनि हामी पनि 90% भन्दा बढी धान चामलमा निर्भर छौँ। र अब अहिले त झन् विदेशी नै युवाहरू युवतीहरू धेरै भएको हुनाले झन् हाम्रो यो पहाडमा जुन जाने आते जाते गर्ने यातायातको सुविधा धुले बाटो भन्छु म, त्यसले पनि बढी क्षेत्रफलमा ओगटेको हुनाले अब पहाडको बारी विशेष गरेर बाँझो छ र अब तराईमा र हाम्रो पहाडको नदी किनारमा उब्जानी भएका धान चामलहरू अहिले 77 जिल्लाको कुना कुनामा पनि पुग्ने भएको हुनाले हामीलाई झन् धानको चामलको महत्त्व झन् बढी भएको छ। त्यसकारणले
यो धान दिवसको महत्त्व छ। हाम्रो जस्तो देशमा कृषि प्रधान भनिने देशमा झन् बढी महत्त्व छ र हामी बाँच्ने नै त्यही धानको चामलको भात खाएर।
एकदम महत्त्व छ। हजुर, झन् एकदम सही कुरो हो। त्यस कारणले गर्दाखेरि अब अहिले युवा युवती विदेशमा भएको हुनाले अब गाउँघरमा विशेष गरेर पहाडमा त तराईको पनि त्यस्तै हालत छ। सबै जवान केटाकेटीहरू बाहिर जाने र अब उत्पादन गरेको धान तराईमा उत्पादन गरेको जहाँ दुई बाली धान हुन्छ र जहाँ सिँचाइको सुविधा छ त्यहाँ उत्पादन गरेको चैते धान वर्षे धान दुवै अपुग भएर नि अब हामीले विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। यो
हजुर, डाक्टर साहबले भनिहाल्नुभयो, तथ्याङ्कमै जाउँ। हामीलाई आजको आवश्यकता 70 लाख मेट्रिक टन होइन?
हजुर एकदम सही कुरो। 70 लाखभन्दा अझ बढी चाहिएला यदि विदेशमा बसेका हाम्रा नेपालीहरू यहीँ फर्किनु भयो भने हामीलाई 90 लाखभन्दा कमले पुग्दैन।
सबै युवाहरू यहीँ फर्किने हो भने पुग्दैन,
तर अब अहिले करिब करिब भनौँ न 80-90 लाखै युवा युवती विदेश भएको हुनाले अब 70 लाख मेट्रिक टन भयो, त्यति उत्पादन गर्न सक्यो भनेदेखि चाहिँ हामी आत्मनिर्भर हुन्छौँ।
जेमतेम धान्न सक्छौँ, आत्मनिर्भर बन्न सक्छौँ।
त्यति भयो भने हामी आत्मनिर्भर बन्न सक्छौँ।
अब हामीसँग उत्पादन 58-60 लाख मेट्रिक टन।
एकदम सही कुरो हो यहाँले भनेको। 60 भन्दा बढ्ता छैन अहिलेको उत्पादनले। करिब करिब एक हेक्टरमा भनौँ न हाम्रो साधारणतया 4 टन मेट्रिक टन प्रति हेक्टर उत्पादन हुन्छ र हाम्रो 15 लाख हेक्टरमा उत्पादन हुन्छ भने 15 चौको 60, ठ्याक्क 60 को हाराहारीमा हाम्रो उत्पादन भइरहेको छ लाख मेट्रिक टन।
अब हामीले उत्पादन र हामीलाई पुग्ने आत्मनिर्भर बन्न नसक्नुका कारणतिर जाउँ। अलिकति भित्र छिर्दाखेरि हामीसँग त्यो योग्य जमिन छैन कि, हामीसँग त्यो माटोले साथ दिएन कि, हामीले उत्पादन गर्न जानेनौँ कि सकेनौँ, अब के रहेछ?
हजुर, अब एक मुख्य समस्या भनेको के छ भनेदेखि हाम्रो नेपालको 14 लाख हेक्टर जमिनमध्ये 1 लाख हेक्टरमा मात्रै चैते धान हुन्छ।
अरूमा हाम्रो वर्षे धान हो र 1 लाख मेट्रिक 1 लाख जुन हेक्टर जमिन छ, विशेष गरी सिंचित क्षेत्र, त्यो सिंचित क्षेत्रमा उत्पादन बढाउन हामीले सक्छौँ, त्यो बढाउन सकेका छैनौँ। र म यहाँलाई अनुरोध गर्छु, सुनकोशी मरिन डाइभर्सनले 1,22,000 हेक्टर भूमिमा भनौँ अब हाम्रो तराईको विशेष गरेर बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषामा सिँचाइ गर्न सकिन्छ बारेकाल। किनभने हामीले त क्षेत्र त बढाउन सक्दैनौँ, हामीले जति क्षेत्र भएको क्षेत्रफलबाट बढी उत्पादन उपयोग गर्नु पर्यो।
भरपुर प्रयोग गर्न पर्यो, उपयोग गर्न।
त्यसैले यो सुनकोशी मरिन डाइभर्सनले 1,22,000 हेक्टरमा सिँचाइ गर्न सकिन्छ भने हाम्रो भेरी बबैले विशेष गरेर अब बाँके र बर्दियाको 55,000 हेक्टर भूमिमा भनेपछि हाम्रो टोटल 1,77,000 हेक्टरमा हामी बाह्रैकाल सिँचाइ गर्न सक्यौँ र यी दुईवटा राष्ट्रिय गौरवका योजनाहरू समयमै सम्पन्न गर्न सक्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ।
त्यो दुईटा योजनाले नै पुग्छ, पर्याप्त छ यदि त्यो सिँचाइमा प्रयोग गर्न सकियो भने र धान उत्पादन गर्न सकियो भने।
त्यो होइन, त्यो हो, त्यो भने हामी आत्मनिर्भर भएर निर्यात गर्न पनि सक्छौँ। धानमा मात्र होइन, हिउँदे मकै, अरू बालीहरू, गहुँ भयो, तरकारी भयो, होइन, अरू दलहन तेलहन बालीमा हामीले उत्पादन बढाउन सक्छौँ र हामी आत्मनिर्भर हुन्छौँ।
त्यसमा त अरू अरू बाली पनि आइहाल्छ,
अब त्यसको लागि सरकारले 2 वर्षभित्रमा हामी आत्मनिर्भर हुन्छौँ त भनेको छ, तर यी दुईवटा आयोजनाहरू सम्पन्न भएर किसानको खेतबारीमा हामीले पानी पुर्याउनु पर्यो, जसले गर्दाखेरि हामीले चैते धानको उत्पादन बढाउन सक्छौँ। र सर अहिले के छ भन्नुहुन्छ भनेदेखि अहिले खास गरेर 1 हेक्टरबाट किसानले 22,000 मात्रै नाफा लिइरहेका हुन्छन्, लिइराख्नु भएको छ। यदि हामीले सिँचाइ पुग्यौँ, मलखा दिन सक्यौँ, त्यसपछि राम्रो उन्नत जातको बिउ उपलब्ध गराउन सक्यौँ र यी सबै प्रविधिहरू समयमा गोडमेल गर्ने, असारे रोपाइँ गर्ने, होइन, यी इत्यादि कुरा गऱ्यौँ भनेदेखि हामीले 6.5 मेट्रिक टन प्रति हेक्टर उत्पादन गर्न सक्छौँ। भनेपछि 4 टन प्रति हेक्टरबाट 6.5 टन उत्पादन गर्न सक्छौँ। तर त्यसको लागि सबै किसिमका प्रविधिहरू र अब सिँचाइको साथै उन्नत बिउ भयो, होइन, त्यसपछि गएर सिँचाइ, उन्नत बिउ, त्यसपछि मलखाद, यिनीहरू मुख्य तीनवटा छन्।
सिँचाइ उपलब्ध हुनु।
किनभनेदेखि सिँचाइले 20% योगदान गर्छ उत्पादनमा, मलखादले 25% गर्छ, उन्नत बिउले चाहिँ 25% गर्छ। यी तीनवटाले मात्रै करिब करिब भनौँ न झन्डै 70-75% योगदान गर्ने हुनाले यी तीनवटै कुरा हामीले एकीकृत रूपमा र बिरुवालाई चाहिने मात्रामा उपलब्ध गराउन सक्यौँ भने हामी धान चामलमा आत्मनिर्भर हुन्छौँ।
अब अलिकति पहाडी इलाकामा कुरा गर्ने हो भने युवा बाहिर काम गर्ने मान्छे छैन, खेत बाँचिन थाल्यो, त्यसले कतिको इम्प्याक्ट पारेको छ, ब्याड इम्प्याक्ट छ अहिलेको हाम्रो उत्पादनलाई?
एकदम सही कुरो,
प्रतिशतमा समग्रमा त्यति धेरै छ अथवा छैन?
एकदम प्रशस्त मात्रामा यसले असर पारेको छ युवा युवती नहुँदाखेरि। इभेन अब म काभ्रेको मान्छे, काभ्रेको सुनकोशीको किनारमा हाम्रो पहिले भनौँ 100 हेक्टर जतिको जमिन थियो होला। त्यो 100 हेक्टर जमिन पुरै बाँझो छ अहिले। 3 बाली धान, 3 बाली लाग्थ्यो, धान, गहुँ, मकै। भनेपछि युवा युवती कोही पनि छैनन्। त्यसले पहाडको अब बाँझो जग्गा सबै बारी बाँझो नै छ। त्यो बाँझो त खेत त अब खेती गर्न सकिएन भने खेतमा समेत भने बारीमा त सबै बाँझो छ। जसले गर्दाखेरि अब अहिले के भयो भनेदेखि यो यातायातको सुविधाले गर्दाखेरि छोराछोरी विदेश हुने र अब बुढा बुढी र अशक्तहरू जो आर्थिक अवस्थाले पिछडिएका छन् त्यस्ता मान्छेहरू मात्रै गाउँघरमा बस्ने, अलि सम्पन्न परिवारहरू र सकेसम्मका मान्छेहरू काठमाडौँ अथवा जिल्ला सदरमुकामहरूमा आएर बस्नेले गर्दाखेरि एकदम यसले ठुलो, किन भनेदेखि अब अहिले हामी जुन धान चामलको हामीले अहिले भर्खरै कुरा गऱ्यौँ 70 लाख मेट्रिक टन चाहिन्छ भनेर, पहिले हामीलाई 35-40 लाख भए पुग्थ्यो। करिब करिब आधी जसो त गाउँघरमा पहाडमा बस्ने मान्छेहरूले उत्पादन गरेर आफू नै आत्मनिर्भर हुनुहुन्थ्यो गाउँघरमा। र नपुग भएको केही गरी भनौँ न मकै, कोदो, गहुँ अपुग भयो भनेदेखि साटासाट गर्ने चलन थियो र गाउँघरमै अलि सक्नेले किनेर पनि खाने त्यस्तो थियो भनेदेखि अहिले यो विकराल रूप लिएको छ। यो समस्यालाई समाधान नगर्ने हो भनेदेखि अझै पनि हामी धान चामल लगायत अन्नबालीमा एकदम अरूमा परनिर्भर हुनुपर्छ।
भनेपछि पहाडी इलाकामा बाँझिएको जमिनले इम्प्याक्ट पारेको छ, हामीले आयात गर्नुपर्ने कुरालाई बढावा दिइरहेछ, त्यसलाई सरकारले ध्यान दिन सकेका छैन।
एकदम पारेको छ, एकदम एकदम सही कुरो हो। त्यसलाई सरकारले विशेष खालका नीति कार्यक्रमहरू ल्याएर अब सबभन्दा अब युवा युवतीलाई खेतीमा आकर्षण गर्नको लागि सरकारले उनीहरूले उत्पादन गरेको जुन चिज छ त्यो उत्पादन गरेको चिजलाई चाहिँ किन्ने के अरे बजारको उचित मूल्यमा उनीहरूलाई केही नाफा पनि हुनु पर्यो।
उचित मूल्यमा
किनभनेदेखि अहिलेको किसान खुसी हुनु पर्यो।
खुसी हुनु पर्यो नि किसान,
किनभनेदेखि अब हामी बिहान खायौँ बेलुका खान पाएनौँ भनेदेखि एक छाक नखाँदा त कस्तो हुन्छ। र हामीलाई पाल्ने भनेको नि किसानले हो, संसारका मान्छेलाई। त्यसकारण किसानलाई यहाँले भन्नुभएको जस्तै खुसी राख्नु पर्यो। त्यसको लागि उहाँहरूको जुन लगानी छ त्यो लगानीभन्दा केही मात्रामा बढी उहाँहरूले पाउनुभयो भने मात्रै अनि आकर्षण हुन्छ र उहाँहरूले किनेको चिज चाहिँ बजार ग्यारेन्टी सरकारले गरिदिनुपर्छ। त्यो नगरिकन सरकारले मूल्य निर्धारण गरेर मात्रै भएन, किन्ने व्यवस्था मिलाइदिनु पर्यो। सहकारीहरू मार्फत हुन्छ कि अथवा समूह मार्फत हुन्छ कि अथवा खाद्य सुरक्षालाई कसरी चाहिँ उ गर्ने भन्ने त त्यो सरकारले लिने नीति हो। नीति कागजमा मात्रै हुनु भएन, त्यो नीति चाहिँ लागू भएर व्यवहारिक हुनु पर्यो, जसले गर्दाखेरि किसान चाहिँ आकर्षित भएर विभिन्न कृषि उपजहरूलाई उहाँहरूले उत्पादन गर्ने हौसला मिलोस्। त्यो नभइकन चाहिँ
सम्भव छैन। हामी कतिको वैज्ञानिक रूपमा अगाडि बढेका छौँ अहिलेको पछिल्लो आजको अपडेटसम्म हेर्ने हो भनेदेखि?
हामी वैज्ञानिक रूपमा एकदम अगाडि छौँ। हामीलाई चाहिने जातहरू धानको कुरो गर्नुहोस्, मकैको कुरो गर्नुहोस्, गहुँको कुरो गर्नुहोस्, हामीलाई सबै किसिमका सबै हावापानीमा हुने एकदम उन्नत बिउ पाइरहेका छौँ।
उन्नत बिउ पाइरहेछौँ हामीले,
तर समस्या के छ भनेदेखि उन्नत बिउ किसानले लगाउनुहुन्छ, तर त्यो अब के छ भने उन्नत बिउमा पनि त्यसको पुस्ताहरू हुन्छ। हामी ब्रिडर सिड भन्छौँ, फाउन्डेसन सिड भन्छौँ, सर्टिफाइड सिड भन्छौँ। अब यो चेनमा के हुन्छ भने बिउको चेनमा अब सहकारीहरूले अथवा कृषि अनुसन्धान केन्द्रहरूले उत्पादन गरेको जुन प्रजनन बिउ ब्रिडर सिड भन्छौँ त्यो चाहिँ अब उसमा के अरे हामीले कृषक समूहमा दिन्छौँ अथवा सहकारीलाई दिन्छौँ। तर यहाँ के भइरहेछ भनेदेखि उन्नत बिउ अथवा प्रजनन बिउ दिएपछि त्यसबाट दोस्रो पुस्ताको बिउ उत्पादन गर्ने, दोस्रो पुस्ताको बिउलाई तेस्रो पुस्ताको बिउमा सर्टिफाइड सिडमा प्रयोग गर्ने, त्यो तालमेल मिलेको छैन। किनभने किसानहरूले के गर्छन् भनेदेखि
त्यही बिउलाई फेरि प्रयोग गर्छन्।
होइन त्यही बिउलाई प्रयोग गर्छन् अथवा ती उन्नत बिउहरू पनि लगेर बजारमा खायानको रूपमा प्रयोग हुन्छ, त्यो चेनमा जाँदैन।
ए
समस्या नै यहाँ सबभन्दा ठुलो त्यो। हामी प्रविधिमा एकदम हो त्यो क्याटेगोराइज गर्न सक्छ।
कुन बिउमा प्रयोग गर्ने कुन चाहिँ खाने भन्ने कुरा क्याटेगोराइज गर्न सकिएन,
त्यसले गर्दाखेरि अहिले बिउको त्यति समस्या भएको हो। प्रविधिमा हामी कम छौँ। र समस्या के छ भनेदेखि अहिले जुन हाम्रो यो तिन तहको सरकार छ, तिन तहको सरकारमा के भइरहेछ भनेदेखि जुन गाउँपालिका नगरपालिकामा चाहिँ हाम्रो प्राविधिकहरूको एकदम कम छ, जसले गर्दाखेरि प्राविधिक सेवा जुन किसानले पाउनुपर्ने हो त्यो पाइरहेका हुनुहुन्न। प्रविधि छ तर त्यसको परिचालन ट्रान्सफर्मेसन भन्छौँ नि हामी, किसानलाई किसानका कसरी पुर्याउने भन्ने त्यो प्राविधिकहरूको कमीले गर्दाखेरि हाम्रो प्रविधि चाहिँ किसानको घर दैलोमा पुग्न सकेका छैनन्।
परिचालन कसरी गर्ने।
त्यस कारणले गर्दाखेरि सरकारले स्थानीय स्तरमा हुने जनशक्तिलाई पूर्ण रूपले उपलब्ध गराउनु पनि अति नै आवश्यक छ। त्यसो हुँदाखेरि अनि किसानलाई प्रविधिहरू हुने, हामी प्रविधिमा चाहिँ जातको कुरो गरौँ अथवा अरूको कुरो गरौँ हामी पर्फेक्ट छौँ। अहिले यहाँले भन्नुभएको जस्तै अलिकति अब हामीले चाहिँ अब धान गहुँ मकै जस्तो खाद्यान्न बालीमा हाम्रो प्राङ्गारिक मलले मात्रै पुग्दैन, गाईबस्तुको मलले पुग्दैन। त्यसमा हामीले बढी उत्पादन हुनको लागि त बढी खानेकुरो दिनु पर्यो। त्यो प्राङ्गारिक मलबाट नपुगेको कुरालाई चाहिँ हामीले रासायनिक मलबाट दिनु पर्यो। रासायनिक मलहरू चाहिँ अब हाम्रो नेपालमा कारखाना छैन, विदेशबाट ल्याउनु पर्यो। त्यसको लागि सरकारले अब कोसिस गरेको छ, नगरेको होइन, तर अन्तर्राष्ट्रिय बजार कहाँ कहाँबाट धेरै टाढाबाट ल्याउँदाखेरि अब यो ढुवानीमा पनि समस्या छ। अब अर्को कुरा जुन मल खादमा दिएको हाम्रो अनुदान छ, त्यो अनुदान रकम पनि हाम्रो अलिक कमै छ।
डाक्टर साहब तपाईँ आइहाल्नुभयो रासायनिक मलमा। कृषि मन्त्रीजीले अस्ति भर्खर 2 दिन अगाडि बोल्नु भएको थियो कि हामी त कहाँ दिन सक्छौँ र, सक्छु सक्छु भन्ने मात्रै हो, दिन सक्ने ठाउँमै छैनौँ।
हजुर
यो अर्थ मन्त्रालयले छुट्याएर दिएको बजेटले हुनै सक्दैन, किन्नै सकिन्न, ढाँट्या हो भन्नुहुन्थ्यो। कृषि प्रधान भनेर हामी अगाडि बढ्ने, उत्पादन उत्पादन भन्ने, किसानलाई हजुरले भने जस्तो रासायनिक मल पनि नदिने अनि उत्पादन हुन्छ त?
एकदम सही कुरो ल्याउनु भयो यहाँले, सही कुरो। मैले पनि यो कुरो सुनेको के अब पढेको पनि हो, भोगिरहे पनि हो। यसमा के छ भनेदेखि अब 26 अरब बराबरको अहिले रासायनिक मलमा बजेट छुट्याइएको छ र अब विगत 2-3 वर्ष यता हेर्ने हो भनेदेखि रासायनिक मलको अन्तर्राष्ट्रिय बजार नै 2-3 गुणा बढेको छ। अब जुन हामीले इस्टिमेट गरेका थियौँ नि, त्यो इस्टिमेटभन्दा हाम्रो बजेट धेरै कम भयो। अब त्यस कारणले गर्दाखेरि किसानको जुन माग छ, माग भनौँ न करिब करिब 10-12 लाख मेट्रिक टन छ, जबकि हामीले 4-5 लाख मेट्रिक टन मात्रै, आधी मात्रै भनौँ कमसेकम, त्यति मात्रै हामी कहाँ उपलब्ध छ अथवा हाम्रो बजेटले त्यतिसम्म नै भ्याउँछ भनेदेखि
छ। अस्ति मन्त्री 4 लाख मेट्रिक टन, 3 गुणा कम, 1/3 मात्रै उपलब्ध छ।
1/3 मात्रै त्यो अवस्था भएको हुनाले अब हामीले के छ भनेदेखि अब यो सरकारले रासायनिक मल विशेष गरेर युरिया मलको फ्याक्ट्री भनौँ न नेपालमै खोल्ने भन्ने त कुरो धेरै वर्ष पहिलेदेखि भएको छ, उठिरहेछ, तर त्यो कार्यान्वयन हुन सकेको छैन।
कुरा त उठिराखेको छ,
त्यो हुनु जरुरी छ। भनौँ न ठुलो स्केलको नभए पनि सानै स्केलको भए पनि हामीलाई पुग्ने खालको युरिया मलको मात्रै हामीले फ्याक्ट्री यहाँ नेपालमै गर्न सक्यौँ भने टाइमली हाम्रा किसानहरूले पनि पाउनुहुन्थ्यो। र अब यसमा चाहिँ प्रशस्त मात्रामा विद्युत चाहिन्छ, 24 घन्टा युरिया मलको लागि भनिन्छ, हो पनि, तर त्यो विद्युत पनि हामी कहाँ अब त त्यस्तो समस्या छैन पहिलेको जस्तो। विगत 3-4 वर्ष चाहिँ त हामी त विद्युतमा निकै अगाडि आइसकेका छौँ, उत्पादन पनि भइरहेछ, बढ्दै पनि छ।
अब निरन्तर उत्पादन पनि हुँदैछ।
त्यस कारणले गर्दाखेरि अब अहिलेको यही अवस्थामा हो भनेदेखि चाहिँ हामीले भनौँ न आधीभन्दा कम मात्रै मल खालको छौँ।
डाक्टर साहब, सेकेन्डरी कुरा हो, उत्पादन गर्ने, आफ्नै देशमा फ्याक्ट्री खोल्ने, रासायनिक मल बनाउने सेकेन्डरीमा राख्नु पर्यो। अहिले प्राइमरी कुरा के हो?
हजुर,
अहिले जनतालाई, किसानलाई मल दिनु पर्यो, त्यो राज्यको दायित्व हो। त्यति पनि दिन सक्दैन।
एकदम सही।
यो तपाईँले बुझेको के हो भनिदिनुहोस् न।
अब यसमा के छ भनेदेखि मैले यहाँलाई निवेदन गरेँ कि एक त हाम्रो बजेटकै कम छ, अब सरकारले
आवश्यकता छ भने, धान फल्छ भने 10 लाख मेट्रिक टन किन्न पर्छ भने मल देऊ न।
एकदम सही कुरो भन्नुभयो, त्यसै कारणले गर्दाखेरि सरकारले अब भनौँ न 46 साल अगाडिको कुरो गर्दाखेरि जहिले पनि कृषि चाहिँ एक नम्बर प्राथमिकतामा आउँथ्यो सरकारको।
तपाईँहरू भन्नुहुन्छ पञ्चायतकालमा हामी निर्यात गर्थ्यौँ
हामी निर्यात गर्थ्यौँ। 2035-36मा हामीले 24 करोड 35 लाख बराबरको धान चामल 2035देखि 40सम्म हामी निर्यात गर्थ्यौँ सर। अमेरिकालाई गर्थ्यौँ, बङ्गलादेश, भारत, त्यसपछि गएर जर्मनी, त्यो अवस्थामा हामी थियौँ। र त्यतिखेरको अघि नै यहाँले उठान गर्नुभएको कुरामा मैले भनेको थिएँ कि हाम्रो पहाडको हरेक घरहरू आत्मनिर्भर थिए, खाद्यान्नमा आत्मनिर्भर, चामलै चाहिन्छ भन्ने छैन न, गाउँघरमा जे उत्पादन हुन्छ त्यही खाएर कोदो, मकै, गहुँ होइन, अब उच्च पहाडमा उवा, जौ, यी सबै कुरामा आत्मनिर्भर थियौँ भनेदेखि अब अहिले हामी सबै कुरो धान चामलमै निर्भर भयौँ, सबै मागमा मात्रै गयो।
कोदो, मकै, गहुँ सबै मागमै मात्रै जाने हो।
त्यसले गर्दाखेरि हाम्रो अहिलेको अवस्था यो छ र हामीले युवाहरूलाई आकर्षण गर्न सकेनौँ खेतीपातीमा।
म रासायनिक मलमा छु, सरकारले रासायनिक मल दिनै सक्दैन।
हजुर, दिन त सक्छ, त्यसको लागि अब हामीले समयमै एक वर्ष अगाडि के गर्नु पर्ने
के रासायनिक मल दिनुभन्दा चामल आयात गर्नु बढी फाइदा हो अहिले?
होइन होइन होइन, त्यही त, त्यही कुरालाई अब मध्यनजर गरेर।
अनि किन त? किनकि ल धेरै धान व्यापकै फल्यो, हामीलाई बाहिर निर्यात गर्न पनि ठाउँ भएन, ल ठिकै छ, जति उत्पादन पुगेकै छ, जति होस् मल नदिए पनि पुग्छ भने अब एउटा चिज हुन्थ्यो होला।
हजुर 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 हजुर,
अब धान आवश्यकता छ, पुग्दैन, 10 लाख मेट्रिक टन चाहिएको छ, अब झन् कम हुने भयो नि, अब 15 लाख 20 लाख मेट्रिक टन चाहिन्छ रासायनिक मल नदिएपछि
हो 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 हो। अब यो अवस्था हुने हो भने त त्यो यहाँले भन्नुभयो जस्तै त्यो हामीलाई चाहिन्छ, त्यतिले पुग्दैन, कमजोर हुँदै जान्छ।
उत्पादन कमजोर हुँदै जान्छ।
त्यसले गर्दाखेरि अब सरकारले यसतर्फ प्राथमिकता दिएर अर्थ मन्त्रालयलाई कसरी हुन्छ कन्भिन्स गराएर नेपाल सरकारले अब प्राथमिकता त हाम्रो कृषिमा, मैले यहाँलाई भने जस्तै के छ भनेदेखि अहिले विगत 20-25 वर्ष यता छ कस्तो अवस्था आयो भनेदेखि कृषि छ तेस्रो चौथो प्राथमिकतामा पुग्यो। बजेटमा चाहिँ कार्यक्रममा पनि त्यस्तै छ, तर मुख्य कुरो चाहिँ बजेटमा हामी धेरै पछाडि पऱ्यौँ। यदि हामीलाई प्राथमिकतामा राख्ने, एक नम्बरमा राख्ने हो भनेदेखि हाम्रो बजेटबाट हामी रासायनिक मल पनि किन्न सक्छौँ र उचित मात्रामा उत्पादन गरेर युवा युवतीहरूलाई आफ्नै देशमा बसेर काम गर्नुहोस् र सरकारले चाहिँ बजारको ग्यारेन्टी गरिदिन्छौँ हामी, तपाईँले उत्पादन गरेको धान चामल अन्न तरकारी फलफुल जे छ सबै हामी किनिदिन्छौँ भन्ने ग्यारेन्टी भयो भनेदेखि हामी सबै कुरामा खाद्यान्न लगायत फलफुल तरकारी दलहन तेलहन सबै बालीमा हामी आत्मनिर्भर हुने स्थिति छ।
हुन त राजनीतिक कुरा हुन्छ होला डाक्टर साहब, कृषि मन्त्री रामनाथ अधिकारीले त्यसो भन्न मिल्थ्यो?
त्यो अब उहाँले
एउटा रासायनिक मल किसानलाई दिन सक्नुहुन्न भने उहाँ कसरी कृषि मन्त्रालयको जिम्मेवारीमा बस्न सक्नुहुन्छ?
चाहिँ अर्थ मन्त्रालयलाई कन्भिन्स गराएर यति बजेटले पुग्दैन, हामीले ल 26 अरबको सट्टा हामीलाई 50 अरब चाहिन्छ बजेट। किनभनेदेखि विगत 10-15 वर्ष यतादेखि त हामी 15-20 लाख उसमा चाहिँ हामी उ गर्दैथ्यौँ नि त, किनभनेदेखि आयात गर्दैछौँ नि त। यो कुरो त अहिलेको यो 1-2 वर्षको कुरो होइन नि त। त्यस कारणले गर्दाखेरि यो कुरो समयमै उ गरेर नेपाल सरकारले अब खाद्यान्न जस्तो बालीलाई चाहिँ हेलचेक्र्याइँ गरेर बजेट कम दिएर यसलाई चाहिँ लो प्रोफाइलमा राख्नु चाहिँ यो
यो के हो, यो हो चाहिँ के?
यो
अब कसरी समाधान हुन्छ यसको? यो सरकारको प्राथमिकतामा मुखले मात्रै व्यवहारमा छैन भन्ने कुरा स्पष्ट भयो। यसलाई कसरी निराकरण गर्ने?
अब यसलाई निराकरण गर्नको लागि कृषिमा जहिले पनि बजेट एलोकेसन गर्दाखेरि बजेट राख्दाखेरि एक नम्बरमा राख्नु
एटलिस्ट रासायनिक मल पाउने गरी बजेट छुट्याउ,
बजेट छुट्याउनु पर्यो सर। यही हो, यहाँ हाम्रो किसानलाई चाहिने मल जति हो 12-14 लाख मेट्रिक टन, त्यो 12-14 लाख मेट्रिक टन किन्नको लागि हामीलाई पूर्ण रूपमा बजेट हुनु पर्यो। र त्यो बजेट पनि बजेट राखेर मात्रै भने त्यो एक वर्ष अगाडि बजेट राखेर, किनभने हामीले त विदेशबाट लिनु छ सबै,
समयमा सही एजेन्टलाई दिनु पनि पर्यो। फेरि त्यो ल्याउने पनि त्यसले हामीले देखाएका छौँ नि विगतमा, समयमा मल नल्याइदिने, किसानले समयमा हाल्न नपाउने,
दिनु पनि पर्यो। हो हो हजुर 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 हाल पाउने हो त्यो। त्यसैले मैले
अनि कति चाहिँ लिएर आएर गोदाममा ल्याएर थुपार्ने, भन्सारमा ल्याएर ती जमेर जाने, बिग्रिने।
हो हो यहाँले भन्नुभएको एकदम सही कुरो हो। ती सबै तालमेल गर्नको लागि हामीले एक वर्ष अगाडि नै कुन देशबाट कति ल्याउने, कहाँबाट ढुवानी गर्ने र हाम्रा ढुवानी गरेर ल्याएर राख्ने गोदामहरू पनि पूर्ण रूपमा चाहिँ भयो, पूर्ण रूपमा हामीले व्यवस्था मिलायौँ भने मात्रै अनि हामी भनौँ धान गहुँ मकैलाई चाहिने रासायनिक मलहरू समयमा दिन सक्यौँ भनेदेखि र मैले अहिले यहाँलाई भने जस्तै सिँचाइको सुविधा गराउन सक्यौँ भनेदेखि हामीलाई यी अहिले भोगिरहेको हाम्रो समस्याहरू खाद्यान्न बाली र अन्य बालीको सट समाधान हुन्छ।
डाक्टर साहब, हामी अब चैते धानमा अलिक बढी फोकस हुनुपर्ने हो।
हजुर, एकदम सही कुरो हो। अब अहिले मैले यहाँलाई निवेदन गरेँ, सुनकोशी मरिन खोला र जुन भेरी बबैले 1,77,000 हेक्टर जमिनमा बाह्रैकाली सिँचाइ गर्न सकिन्छ भनेदेखि हामीले अब एक बाली लगाउने ठाउँमा धान दुई बाली लिन सक्छौँ। र अर्को कुरो यहाँलाई म के निवेदन गर्छु भनेदेखि चैते धानको उत्पादन चाहिँ वर्षे धानको भन्दा बढी छ। किनभनेदेखि चैते धान लगाए भनौँ न लगाएको ठाउँ अथवा लगाइने बेलामा के हुन्छ, फुल खेलेपछि भनौँ न धान राम्रोसँग नपाकेसम्म चाहिँ यो सोलर रेडिएसन एकदम बढी हुन्छ। जस्तो वर्षे धानमा त हाम्रो ठ्याक्क मिल्छ, हजुर अनुकूल 25% धान चैते धान वर्षे धानभन्दा बढी हुन्छ चैते धान।
मौसम ठ्याक्क प्रतिकूल हुन्छ, त्यो के अरे अनुकूल हुन्छ।
त्यस कारणले गर्दाखेरि पनि चैते धान 1 लाख हेक्टरबाट अब हामीले कमसेकम 3 लाख 4 लाख हेक्टरमा हामी पुर्याउन सक्छौँ यदि सिँचाइको सुविधा राम्रोसँग दिन सक्यौँ भने, र अनि हामी आत्मनिर्भर पनि मजासँग हुन्छौँ। त्यस कारणले अहिलेको समस्या भनेको सिँचाइलाई प्राथमिकता दिनुपर्छ, त्यसपछि मलखादलाई र उन्नत बिउ त हामीले यही नेपालमै उत्पादन गर्न सक्छौँ, त्यति समस्या होइन। तर हाम्रो मलखाद र सिँचाइ नै हाम्रो नम्बर 1 नम्बर 2 चाहिँ समस्या हो।
अब बजेटले जुन कुरा इन्डिकेट गरेको छ नि 2 वर्षमा आत्मनिर्भर, त्यो चाहिँ के देखेर राखे होला अर्थमन्त्रीले?
हजुर, अब यो मलाई अब डिटेल त थाहा छैन, तर मेरो अनुमान के छ भनेदेखि यही दुई
के यही दुईटा तपाईँले भने जस्तो सुनकोशी डाइभर्सन र भेरी बाबाकै कुरालाई लिएर त्यो गर्छु भन्ने हिम्मत होला त सरकारको?
अब त्यो विगत 2-3 वर्षदेखि हो भने एकदम ठिक छ,
हो भने त ठिक छ, त्यो होइन कागजमा लेख्न मात्रै लेख्या हो भने विष्णु पौडेल चाहिँ ठिक छैन।
छैन, एकदम सही कुरो हो। हामी 2 वर्षभित्रमा आत्मनिर्भर हुनलाई यो दुईवटा आयोजना कम्प्लिट हुनैपर्छ पूर्ण रूपले। किसान
यो दुईटा कम्प्लिट हुने बित्तिकै हामी धानमा आत्मनिर्भर हुन्छौँ।
हुन्छौँ, आत्मनिर्भर हुन्छ, हाम्रो क्षेत्र चैते धानको क्षेत्र प्रशस्त बढ्छ र अनिखेरि त्यहाँबाट सरकारले पनि किन्ने ग्यारेन्टी। चैते धानको मुख्य समस्या भनेको यो अब वर्षे धान लगाउने चटारोमा किसानहरू हुन्छन्। त्यही खेतमा आज चैते धान काटेर भोलि चाहिँ वर्षे धान रोप्नुपर्ने हुन्छ र फेरि यो वर्षाको मौसम भएको हुनाले चैते धान त फेरि सडेर राम्रोसँग सुकाउन सकेन भन्ने त्यो नष्ट हुन्छ।
फेरि रोप्न पर्ने हुन्छ,
त्यस कारणले गर्दाखेरि चैते धानलाई किनिदिने बजार ग्यारेन्टी खलाबाटै किनिदिनु पर्यो, घरमा ल्याएर होइन। किनभने किसानहरूले त खलाबाटै बिक्री गर्न चाहन्छन्। अहिले म करिब 2 हप्ता पहिले एउटा मिडियामा मैले सुनेको थिएँ कि चैते धानको मूल्य प्रति किलो 1 किलोलाई 20 रुपियाँ, जस्तो ढुटो चाहिँ 40 रुपियाँमा किन्नुपर्ने किसानले गाईबस्तुको लागि। हेर्नुहोस् त कस्तो विडम्बना। र यसमा यो हाम्रो जुन बिचौलियाहरूको यसमा ठुलो खेल छ चैते धानमा। बिचौलियाहरू गाउँ गाउँमा जाने, एउटा बिचौलियाले एउटा गाउँ कब्जा गर्ने, उसको मुखमा मूल्य हुन्छ र उसको मूल्य अर्कोले अर्को कब्जा गर्छ। त्यसरी किसानहरू एकदम मारमा परिरहनु भएको छ र बाध्यता पनि छ उहाँहरूलाई बिक्री गर्नै पर्ने, लगेर त्यसलाई सुकाउने थन्क्याउने त्यतातिर फुर्सदै छैन। अब अर्को कुरा वर्षे धानमा लगाउनमा अब त्यसमा अब गोडमेल गर्न विभिन्न किसिमका कार्यकलापहरूमा उहाँहरू व्यस्त हुने हुनाले चैते धान सरकारले किन्ने ग्यारेन्टी गर्नै पर्छ यदि हामी धान चामलमा आत्मनिर्भर हुनु।
आत्मनिर्भर बन्ने हो भने। डाक्टर साहब, तपाईँ वरिष्ठ वैज्ञानिक पनि, कृषि वैज्ञानिक, कुनै बिउ कुनै माटाका लागि ठिक, हाम्रै देशको सेरोफेरोमा कुनै बिउ कुनै माटाका लागि ठिक, त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। हावापानीको हिसाबले तराईको लागि कुन जात चाहिन्छ, मध्य पहाडको लागि कुन जात चाहिन्छ, हावापानीको लागि चाहिँ विभिन्न जातहरू चाहिन्छ।
हावापानीले चाहिँ फरक पार्छ,
तर माटोको हिसाबले हेर्ने हो भनेदेखि यो माटोमा यो जात चाहिन्छ भन्ने छैन। जस्तो यहाँले भन्नुभएको कुरो के भनेदेखि जस्तो बलौटे माटो छ भनेदेखि हामीले सिँचाइ छिटो छिटो दिनु पर्यो, किनभने त्यो त पानी त धेरै सुक्खा हुन्छ, छिटो चुहिएर जान्छ। तर मलिलो एकदम चिम्ट्याइलो माटो छ भने चाहिँ हामीले त्यहाँ चाहिँ पानी एकपटक सिँचाइ गरेपछि 4-5 दिनसम्म त्यसलाई त्यहाँ राख्न पनि सक्छौँ। त्यस कारणले गर्दाखेरि बलौटे माटोमा चाहिँ पानी दिइरहनुपर्छ। र अर्को कुरो के छ भनेदेखि अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थामा म हुँदाखेरि नेपालको कार्यक्रम मैले सञ्चालन गर्दाखेरि के भयो भनेदेखि हामीले यो अल्टरनेट वेटिङ एन्ड ड्राइङ भन्छौँ हामी, सुक्खा पनि बनाउने र अनिखेर त्यहाँ पानी पनि दिने, त्यो प्रविधिबाट 30 देखि 40% सम्म हामीले पानी संरक्षण गर्न सक्छौँ, जोगाउन सक्छौँ। हामी त्यसलाई वाटर युज एफिसियन्सी भन्छौँ। त्यति 30 देखि 40 सम्म वाटर युज एफिसियन्सी बढाउन कसरी सकिन्छ भनेदेखि हामीले बिरुवालाई चाहिने बेलामा मात्रै, विशेष अवस्थाहरू हुन्छ धानको, यो बाह्रैकाल पानी टन्न भरेर पर्दैन।
डुबाइराख्नु पर्ने छैन,
जस्तो भनौँ न गाँजा आउने बेलामा, फुल खेल्ने बेलामा, दाना लाग्ने बेलामा, यो सर्टेन 4-5 वटा अवस्थाहरू छन्, त्यतिखेर चाहिँ हामीले पानी दिनै पर्छ। अरू बेलामा माथि सुक्खा भएर अलिअलि त्यो फुटेको छ भनेदेखि पनि, ढाँचा फाटेको छ भने केही फरक पर्दैन।
फरक पर्दैन, त्यो धान फल्छ।
त्यस कारणले गर्दाखेरि हामीले अब अहिलेको ठुलो समस्या भनेको पानीको हो। अब वर्ल्डमा केही गरेर भविष्यमा वर्ल्ड वार अथवा कुनै किसिमको घटना घट्छ भनेदेखि त्यो पानीकै कारणले घट्छ। पानी भन्ने यस्तो बहुमूल्य चिज हो, त्यस कारणले वाटर पानीलाई हामीले सदुपयोग बढी से बढी गर्नु नै आवश्यक छ।
डाक्टर साहब, अन्तिममा छु, अन्तर्राष्ट्रिय स्तरमा धान उत्पादन जुन माटाका हिसाबले, हाम्रो उत्पादन प्रतिफलका हिसाबले कम्पेरिजनमा हामी कति उत्पादन गर्छौँ र अन्त कति उत्पादन हुन्छ?
अब के छ भनेदेखि
के हामी आउटपुट पूर्ण रूपमा लिन सकेका छौँ कि छैनौँ? मैले त्यो भन्नु।
हामीले सकेका छैनौँ। अब अहिले के छ भनेदेखि अन्तर्राष्ट्रिय लेभलमा विशेष गरेर धान उत्पादन गर्न भारत, चीन यिनीहरू एकदम 1 नम्बर 2 नम्बरमा एकदम अगाडि आइसकेका छन्। उनीहरूको उत्पादन हेर्ने हो भनेदेखि करिब करिब 5.5-6 टनसम्म, चाइनाले त 7-8 टनसम्म पनि लिने गरिसक्यो। त्यस्तो हाइब्रिड जातहरू बढी छ उहाँ। तर हाम्रो नेपालमा चाहिँ अहिले हाइब्रिड जातहरूमध्ये दुईवटा हाइब्रिड जात मात्रै छन्, हर्दिनाथ 1 र हर्दिनाथ 3, जुन चाहिँ किसानको उसमा गइरहेको छ। तर इन्डिया र चाइनाबाट हाइब्रिड जातका धानका बिउहरू आइरहेको छ र त्यसमा हाम्रो कृषि अनुसन्धान परिषदले ती जातहरूको 1 वर्ष 2 वर्ष अध्ययन गरेर धेरै जातहरू छन्, त्यसमध्ये उत्कृष्ट ठहरिएका जातहरूलाई चाहिँ सिफारिस गरेर हाइब्रिड जात पनि विशेष गरेर तराई र पहाडको भनौँ न नदी किनारहरूमा पनि अहिले हाइब्रिडको क्षेत्रफल चाहिँ बढेको छ।
डाक्टर साहब, बेला बेला धानमा बाला नलाग्ने प्रब्लम हुन्छ नि, यो चाहिँ के हो खास, के कारणले हुन्छ त्यो?
यो चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तो भनौँ न अब यहाँले विचार गर्नुभएको होला 4-5 वर्ष अगाडि भक्तपुरमा एकदम बालै लागेन, धान खतम भयो भन्ने ठुलो हो हल्ला पनि भयो। किनभनेदेखि अब मध्य पहाडमा हुने जातहरू अथवा तराईमा हुने जातहरू मध्य पहाडमा ल्यायो र मध्य पहाडमा हुने जात तराईमा लग्यो भनेदेखि अनिखेरि त्यसको धान खतम हुन्छ। किनभनेदेखि तिनीहरूलाई चाहिने तापक्रम जुन छ नि, भनौँ न, त्यो तापक्रम एकदम फरक छ। गर्मी ठाउँमा हुने तापक्रम हुने जातहरूको तापक्रम एक किसिमको छ भनेदेखि मध्य पहाडमा हुने भनौँ न अर्कै छ।
अर्कै त
यस कारणले गर्दाखेरि जुन ठाउँमा जुन जात सिफारिस गरिएको छ त्यही जात मात्रै लगाउनुपर्छ, होइन भनेदेखि त्यो समस्या हुने समस्याहरू धेरै हुन्छ, भएन।
त्यहाँ समस्या हुनसक्छ, जुन पाए त्यही जात लगाउनु पनि हुँदैन, किसानले पनि अलिकति ध्यान दिनुपर्छ।
हजुर हजुर।
समय सकिसकेको छ, अन्तिममा तपाईँलाई यो धान दिवस, सरकार, अहिलेको उत्पादन, आयात सबैलाई मिलाएर केही भनिदिनुहोस् न।
अब यो के छ भनेदेखि मुख्य कुरो सिँचाइ हो, दोस्रो कुरो मलखाद हो, अनि अरू जुन उन्नत बिउका कुराहरू यी जुन हामीले अहिले भर्खरै छलफल गऱ्यौँ, यी उन्नत बिउहरूलाई हामीले त्यति समस्या छैन। यी सबैलाई सरकारले प्राथमिकतामा राखेर र कृषिलाई नै प्राथमिकतामा राखेर बजेट कार्यक्रम ल्याउने र किसानले उत्पादन गरेको चिजहरू समयमा किनिदिने, खालि मूल्य निर्धारण गरेर मात्रै कागजमा गरेर हुँदैन, व्यावहारिक रूपमा किनिदिने हो भने यसतर्फ हाम्रा युवा युवती पनि केही हदसम्म आकर्षण हुने र हामी पनि आत्मनिर्भरतिर धान गहुँ मकै लगायत अन्नबाली लगायत अन्नबालीमा पनि हामी आत्मनिर्भरता हुन्छौँ। त्यस कारणले सरकारले जहिले पनि कृषिलाई प्राथमिकता नम्बर 1 मा राखेर बजेट कार्यक्रम दिएर र प्राविधिक जनशक्तिहरू पनि गाउँठाउँमा पुर्याउने व्यवस्था मिलाउने हो भने हामी धान बिउ दिने,
मल दिने, बिउ दिने, उचित रूपमा कसरी लगाउने ज्ञान दिने, अनि आयात रोकिन्छ।
लगाउने, ज्ञान दिने, एकदम सही कुरो हो यहाँले भनेको, त्यो नगरिकन हुँदैन।
डाक्टर साहब समय सक्यो, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। धन्यवाद यहाँलाई पनि र यहाँको टेलिभिजन हिमालय टिभीलाई पनि म आभार व्यक्त गर्छु।
Thank you so much.
हस् त, नमस्कार सर।
दर्शक आजको लागि समय सक्यो, बिता दिनुहोस्, नमस्कार।